तर्जुमा गर्दा मैले नेपालको संविधान, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जितको सिद्धान्त, सङ्घीय तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, दिगो विकासको लक्ष्यका आधारहरू, विषयगत समितिहरूबाट आएका सुझावहरूलाई मार्गदर्शनका रूपमा राखिएको छु। विभिन्न राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी, निजी क्षेत्र र सङ्घ संस्थाबाट दिनुभएको सुझावलाई समेत ध्यानमा राखेको छु। यस नगरमा यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, नगरसभाका सदस्यज्यूहरू, बराहक्षेत्र नगरपालिकाको नगर उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजकको हैसियतले यस सम्मानित नगरसभामा हामी आगामी आर्थिक वर्ष 2083/84 को वार्षिक बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। एकमा नेपालको परिवर्तमान संविधानमा उल्लेखित राज्य निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घ र प्रदेश सरकारका नीति तथा कार्यक्रम, चालु अवधि योजना, दिगो विकासको लक्ष्यसँग प्रदेश तथा स्थानीय ऐन कानुन र कार्यविधिहरूबाट निर्देशित हुँदै यसै सम्मानित नगरसभाबाट स्वीकृत आभा 2083/84 को नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी बजेट तर्जुमा गरेको छु। यो बजेट बराहक्षेत्र नगरवासीको तीव्र विकासको उच्चतम चाहनालाई आत्मसात गरी सबै क्षेत्रको समतामूलक विकासलाई दृष्टिगत गर्दै तयार पारिएको छ। बराहक्षेत्र नगरपालिकाको स्थापित गरेको गरिमालाई थप उचाइ पुर्याउन गरी ल्याएको यस बजेटले बराहक्षेत्र नगरपालिका भित्रका बहुआयामिक पक्षहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको छु। वित्तीय सङ्घीयता अनुरूप विभिन्न तह र निकायबाट प्राप्त हुने अनुदान र राजस्वलाई प्राथमिकताकरण गरी बजेटमा प्राथमिकता र उद्देश्य हासिल हुने कार्यक्रमहरूमा लगानी केन्द्रित गरेको छु। यस लगानीबाट कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि, गरिबी न्यूनीकरण र रोजगारी तथा स्वरोजगारका अवसरमा वृद्धि गर्दै समग्र नगरको विकास हासिल हुने अपेक्षा गरेको छु। समृद्धि बराहक्षेत्रको आधार कृषिको पर्यटन र दिगो पूर्वाधार नै हाम्रो नगरको पहिलो समृद्धिको माग देखिएकोले भौतिक पूर्वाधारलाई पहिलो र कृषि पर्यटनलाई दोस्रो प्राथमिकतामा राखी बजेट प्रयोजन विनियोजन गरेको छु। समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आवा 2082/83 का लागि अघिल्लो नगरसभामा सम्बोधन सहित 1 अरब 7 करोड 36 लाख 79 हजार 718 को बजेट प्रस्तुत गरिएको थियो। यसमा 2083 ज्येष्ठ मसान्तसम्ममा जम्मा रु 1 अरब 9 करोड 33 लाख 47 हजार 718 संशोधित अनुमान रहेको छ। सशस्त्र समपूरक र विशेष अनुदानसँग सङ्घ तथा प्रदेश समेत रु 94 करोड 46 लाख 97 हजार 548 स्थानीय तह सञ्चित कोषमा निकासा प्राप्त भई 67 करोड 62 लाख 73 हजार 600 कुल प्राप्त यथार्थ आम्दानीको 61.85% खर्च भएको छ। त्यसमध्ये समग्रमा कुल विनियोजित बजेटको यथार्थ आम्दानीको आधारमा चालुतर्फ रु 44 करोड 24 लाख 47 हजार 788 खर्च भई 72.23%, पुँजीगततर्फ 23 करोड 38 लाख 25 हजार 811 खर्च भई 48.63% खर्च भएको छ।
आउँदैछ। नगरपालिकाको आन्तरिक आम्दानीतर्फ आल्य स्थानीय राजस्व बाँडफाँड बाहेक रु 6 करोड 51 लाख 86 हजार 836 प्रक्षेपण गरिएकोमा 2083 ज्येष्ठ मसान्तसम्ममा रु 2 करोड 88 लाख 86 हजार यथार्थ आम्दानी भई ज्येष्ठ मसान्तसम्म लक्ष्यको 44.31% मात्र राजस्व प्राप्त भएको छ। 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। सोही नीति तथा कार्यक्रमलाई सफलतापूर्वक कार्यान्वयन गर्ने ध्येयका साथ यो बजेट तथा कार्यान्वयन खर्च गर्ने स्रोत सहित तयार गरी सभामा प्रस्तुत गर्न गरिरहेको छु। 11वटै वडाहरूमा रु 1 करोड बजेट सिलिङ भित्रबाट प्राप्त भए पश्चात वडा स्तरीय योजनाहरूलाई विषयगत सिलिङका प्रतिशत निर्धारण भए बमोजिम हुने गरी आगामी आवाको कार्यक्रममा समावेश गरिनेछ। नगरपालिकाको स्तरमा वडा तथा विषयगत समितिहरूबाट सिफारिस भएका विभिन्न योजनाहरूलाई स्रोतले भ्याएसम्म प्राथमिकतामा राखिएको छ। आवश्यकता र प्राथमिकताको आधारमा साझेदारीमा आयोजना गरी कार्यान्वयन गर्न समपूरक कोष र सार्वजनिक मर्मत सम्भारमा केही बजेट विनियोजन गरिएको छ। भविष्यमा आइपर्ने सक्ने विपदलाई दृष्टिगत गरी आएन यो? सक्ने विपद दृष्टिगत गरी विपद व्यवस्थापन कोषमा केही रकम विनियोजन गरिएको छ। सामाजिक सुरक्षा कोष, महिला हिंसा निवारण कोष, कर्मचारी कल्याण कोष पनि केही मात्रामा रकम विनियोजन गरिएको छ। आगामी आवास 2083-84 मा यस नगरपालिका अन्तर्गत लिइने कर शुल्क दस्तुरहरू लगायतका दरहरूमा केही शीर्षकहरूमा न्यायोचित हेरफेर गरी धेरैजसो करमा दर यथावत राखिएको छ। विवरण विनियोजन ऐनमा समावेश गरिएको छ। राजस्व तथा करका दरहरू विस्तृत विवरण आर्थिक ऐनमा समावेश गरिएको छ। बेरोजगार युवाका लागि विभिन्न रोजगार कार्यक्रम र उपमेयर सिप, महिला सिप विकास तथा महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरी बजेट विनियोजन गरिएको छ। पिछडिएका महिलाहरूको हक स्थापित गर्न महिला सशक्तिकरण तथा तालिम मार्फत स्वरोजगार बनाउन नगरपालिकाले विशेष व्यवस्था गरेको छ। महिला दिदीबहिनीहरूलाई सामाजिक विभेद, लैङ्गिक हिंसा कानुन प्रावधान तथा सशक्तिकरण गर्नको लागि नगरपालिकामा रहेको सेफ हाउसलाई अझ मजबुत बनाई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना राखिएको छ। आदरणीय उपस्थित महानुभावहरू, अब म नगरपालिकालाई आगामी आवास सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशस्त्र स्थानीय बजेटका साथै सङ्घीय सरकार प्रदेश सरकार प्राप्त हुने विशेष तथा समपूरक अनुदान र नगरपालिकाको आन्तरिक स्रोत विभिन्न सङ्घ संस्थाबाट प्राप्त हुने कार्यक्रमगत खर्चका साथै 2083-84 का लागि निम्न अनुसार आम्दानी खर्चको प्रक्षेपण प्रस्तुत गरेको छु। आयतर्फ आम्दानी क्षेत्र आन्तरिक आय अनुमान 5 करोड 14 लाख 81 हजार र स्थानीय राजस्व बाँडफाँट घर जग्गा रजिस्ट्रेसन 3 करोड, सङ्घीय सशस्त्र अनुदान चालु तथा पुँजीगत समेत 48 करोड 28 लाख, समपूरक अनुदान सङ्घ 1 करोड 89 लाख, विशेष अनुदान सङ्घ 1 करोड 64 लाख, वित्तीय समीकरण अनुदान सङ्घ 19 करोड 55 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश 1 करोड 81 लाख 70 हजार, सङ्घीय राजस्व बाँडफाँट 16 करोड 55 लाख 43 हजार, प्रदेश सशस्त्र अनुदान चालु तथा पुँजीगत समेत 3 करोड 51 लाख 84 हजार।
समपूरक अनुदान प्रदेश 80 लाख, प्रदेश राजस्व बाँडफाँड 1 करोड 23 लाख 88 हजार 81, जम्मा 1 अरब 3 करोड 43 लाख 66 हजार 81। तर्फको विनियोजन खर्च वर्गीकरण। चालु खर्च विनियोजित बजेट रु चालु खर्च 17 करोड 20 लाख, वडा कार्यालय पुँजीगत 11 करोड, पुँजीगत बजेट नगरतर्फ 19 करोड 9 लाख 98 हजार 81, सङ्घीय सशर्त अनुदान चालु तथा पुँजीगत समेत 48 करोड 28 लाख, प्रदेश सशस्त्र अनुदान चालु तथा पुँजीगत समेत 3 करोड 51 लाख 84 हजार, समपूरक अनुदान प्रदेश 80 लाख, समपूरक अनुदान सङ्घ 1 करोड 89 लाख, विशेष अनुदान सङ्घ 1 करोड 64 लाख, जम्मा 1 अरब 3 करोड 43 लाख 66 हजार 81। आदरणीय उपस्थित महानुभावहरू, वर्षेनी जङ्गल जनावरबाट हुने बालीनालीको क्षति भएका स्रोत साधन परिचालनमा समस्या, कोशी कटान, बाढी पीडितको समस्या, सङ्घीय तथा प्रदेश सरकार वन क्षेत्र तथा अन्य क्षेत्र सम्बन्धी नीति र नीतिको सदूरदर्शिता, वित्तीय दुविधा कारण खेरो गइरहेका प्राकृतिक स्रोत साधनहरूको समुचित सदुपयोग गर्न नसकिएकोले सङ्घीय सरकारबाट प्राप्त सिलिङ अनुसार वित्तीय समीकरण अनुदान तथा राजस्व बापत रकम प्राप्त नहुनु, सीमित स्रोत साधनबाट असीमित माग जस्ता असङ्ख्य चुनौतीका बावजुद पनि हामी सबै एकजुट भएर लागिरहेको खण्ड उज्यालो परेको खण्डमा उज्यालो सम्भावनायुक्त भविष्य भएको क्षेत्र हो हाम्रो बराहक्षेत्र नगरपालिका। स्थानीय तहको दोस्रो निर्वाचन पछिको मैले पेश गरेको पाँचौँ बजेट तथा कार्यक्रमले बराहक्षेत्र नगरवासी जनताको आर्थिक सामाजिक अवस्थामा परिवर्तन आउने, भौतिक विकासको बाँडफाँडको पार्ने फड्को मार्ने र जनताको जीवन निर्वाहमा केही राहत महसुस हुने, राजस्व सङ्कलन उल्लेखनीय वृद्धि हुनको साथै सेवा प्रवाहमा सुधार भई जनताको सुशासनको अनुभूति हुने विश्वास लिएको छु। अन्त्यमा 18औँ नगरसभाको समउद्घाटन समारोहमा आतिथ्य स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरू र प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै नगरको विकासको रचनात्मक सहयोग एवं महत्त्वपूर्ण योगदान पुर्याउनु हुने नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सभाका अध्यक्षज्यू, सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारी, सामाजिक सेवक, समाजसेवी, शिक्षक, प्राध्यापक लगायत राष्ट्रिय एवं स्थानीय स्तरका सम्पूर्ण गैर सरकारी संस्थाहरू, नगरसभा सम्पन्न गराउन अहोरात्र खट्नुभएका राष्ट्रसेवक, कर्मचारी मित्रहरू तथा सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिँदै अब 2083/84 को बजेट नीति तथा कार्यक्रमले परिलक्षित गरेका नतिजामुखी परिणाम हासिल गर्न सबैको महत्त्वपूर्ण सहयोग र सद्भावको निरन्तर अपेक्षा गर्दछु। यस कार्यक्रमलाई आफ्नो आफ्नो स्थानबाट सहयोग गरी सफल बनाउने सम्पूर्ण महानुभावहरूलाई आभार व्यक्त गर्दै बिदा हुने अनुमति माग्न चाहन्छु। धन्यवाद, नमस्कार।